एसियाली विकास बैक (एडीबी)को सहयोगमा नेपालमा निर्माण भइरहेका सबै जसो ठेक्का चिनियाँ कम्पनीले पाइरहेका छन्। पछिल्लो पटक निकालिएका पाँचवटै ठूला आयोजना निर्माणको ठेक्का समेत चिनियाँ कम्पनीहरूले पाएका छन्। के यसलाई संयोग मात्र मान्न सकिएला? सबै आयोजना निकै ठूलो रकमका छन्। प्रतिस्पर्धामा चिनियाँ निर्माण कम्पनीले ठेक्का पाएका छन्। तर नेपाली निर्माण कम्पनीका सञ्चालकहरू यसलाई संयोग मान्न तयार छैनन्। संयोग मान्न सहमत नहुनुका केही खास कारणहरू पनि छन्। नारायणगढ बुटवल सडक विस्तारका लागि निकालिएका दुईवटै ठेक्का चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। उक्त सडकको दाउन्ने नारायणगढ 65 किमि र दाउन्ने बुटवल 50 किमि गरी 115 किलोमिटरको आयोजनालाई दुई खण्डमा विभाजन गरी ठेक्का निकालिएको थियो। करिब 15 अर्ब रुपियाँमा दुवै ठेक्का चिनियाँ कम्पनीले हात पारेको हो। लकडाउन र निषेधाज्ञाका बेला सुस्त भए पनि अहिले दुवै खण्डमा निर्माण कार्य भइरहेको छ। पूर्व पश्चिम राजमार्गकै कमला कञ्चनपुरको दुईवटै ठेक्का चिनियाँ कम्पनीले पाएको छ। 86.82 किमीको यो सडकलाई कञ्चनपुर कुसाहा 40 किमी र कुसाहादेखि कमला 47 किमी गरी दुई प्याकेजमा ठेक्का निकालिएको थियो। दुवै ठेक्का चाइना रेलवे इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले पाएको हो। चाइना रेलवेले पहिलो खण्डमा 7 अर्ब 27 करोड 76 हजार र दोस्रो खण्डमा 8 अर्ब 38 करोड 99 लाख 68 हजार रुपैयाँमा ठेक्का कबोल गरेको थियो। आयोजनाले करिब 19 अर्ब रुपैयाँ लागत अनुमान गरेकोमा सबैभन्दा कम कबोल गर्ने कम्पनीले निर्माणको ठेक्का पाएको हो। यसैगरी मुगलिन पोखरा सडक विस्तारको ठेक्का पनि चिनियाँ कम्पनीले नै पाएको छ। आयोजनाको पूर्वी खण्डको लम्बाइ 41.45 किमीमा काम गर्न China Communication Construction Company Limited छनौट भएको थियो। कम्पनीले सबैभन्दा कम 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँ कबोलेको हो। मुगलिन पोखराको पश्चिम खण्डको पनि ठेक्का आह्वान भइसकेको छ। त्यो पनि चिनियाँ ठेकदारले नै पाउने सम्भावना रहेको सडक विभागको भनाइ छ। यस्तो छ चिनियाँ कम्पनीले ठेक्का पाउनुको कारण। प्राविधिक रूपमा सक्षम र सबैभन्दा कम रकम कबोल गर्ने कम्पनीलाई नै ठेक्का दिइन्छ। पछिल्ला पाँचवटै ठेक्कामा चिनियाहरूले नै कम रकम कबोलेकाले उनीहरूले नै ठेक्का पाएको आयोजना कार्यान्वयन निर्देशनालय एडीबीले जनाएको छ। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार नै चिनियाँ कम्पनीहरूलाई ठेक्का दिइएको छ। यदि कुनै ठेक्कामा 40वटा निर्माण कम्पनीले आवेदन दिए भने त्यसमा 35वटा चिनियाँ कम्पनीहरू नै हुने गरेका छन्। चिनियाहरू आक्रामक हिसाबले आएका छन्। निर्माण मार्केट नै कब्जा गर्ने जस्तो शैली देखिएको र त्यसमा दुई तिहाईभन्दा बढी सरकारी ठेकेदार कम्पनी छन्। 1 अर्ब रुपियाँभन्दा ठूलो ठेक्कामा विदेशी कम्पनीहरूले भाग लिन पाउँछन्। अहिले नेपालमा निस्किने अधिकांश त्यस्ता ठेक्काहरूमा 90% भन्दा बढी चिनियाँ कम्पनीहरूले आवेदन दिने गरेका छन्। चिनियाँ कम्पनीहरू नेपालका अधिकांश जलविद्युत आयोजनामा काम गरिरहेका छन्। तामाकोशी जलविद्युतको सिभिलतर्फको काम सकेर चिनियाँ कम्पनी सिनो हाइड्रो यतिबेला मेलम्ची खानेपानी आयोजनाको काम गरिरहेको छ। 10वटा ठेक्काका प्याकेजमध्ये दुई प्याकेज सिनो हाइड्रोले पाएको छ। मेलम्चीको हेडवर्क्स निर्माणमा 1 अर्ब 12 करोड र सुरुङ मार्गको निर्माणमा 95 करोड रुपैयाँको ठेक्का सिनो हाइड्रोले पाएको छ। 22 अर्ब लागत अनुमान गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम चाइना सिएएमसीले गरिरहेको छ।